शिवलाई शून्य र अनन्त दुवै भनिन्छ नि, हजुर किन भनिएको होला?
वास्तवमा भगवान शिव पूर्ण हुनुहुन्छ। जो पूर्ण छ त्यही वस्तु, त्यही तत्त्व मात्र शून्य पनि हुनसक्छ, अनन्त पनि हुनसक्छ। जो परिपूर्ण छ उसमा न कुनै लिमिट लाग्दैन, जस्तो कुनै कन्डिसन, कुनै बद्धता रहँदैन, हैन, उहाँ पूर्ण हुनुहुन्छ।
हजुर, यो त दुईवटा अवस्था भयो नि त, पूर्ण र अपूर्ण।
हो, होइन, पूर्णता जुन स्थिति छ, पूर्णतामा त्यो शून्य र त्यो अनन्त दुईटै चाहिँ पूर्णतामा हुन्छ।
हजुर।
र शिव भनेको पूर्णताको प्रतीक हो, कल्याणको प्रतीक पनि हो, पूर्णताको प्रतीक पनि हो।
भनेपछि शून्य र पूर्णताबाटै एकता आउँछ।
पूर्णता नै वास्तवमा त्यो हामीले भन्ने गरेको, हेर्नुहोस्, हामीले बुझ्दाखेरि विभिन्न स्थितिबाट बुझ्नुपर्छ। शिवको वास्तविक स्वरूप पनि छ।
हजुर।
यदि शिव स्वरूप विहीन हुनुभयो भने उहाँ पूर्ण हुनुहुन्न, किन उहाँमा पूर्णता रहेन नि त। र यदि स्वरूप मात्रै छ, उहाँ शून्य हुन सक्नुहुन्न भने पनि उहाँमा पूर्णता रहेन। पूर्णताको वास्तविक अर्थ के हो भने हामीले हाम्रो भौतिक जुन जजमेन्टल स्ट्याटस छ नि, त्यसद्वारा पूर्ण रूपमा बुझ्न नसकिने स्थिति हो पूर्णता।
हजुर।
किन अपूर्ण वस्तुले पूर्णतालाई बुझ्न सक्दैन। हामी बद्ध छौँ, अपूर्ण छौँ, हाम्रा इन्द्रियहरू बद्ध छन्। हामी चाहिँ न धेरै लाउड हामीले बुझ्न सक्छौँ, न एकदम सानो भोइस हामीले चाहिँ रेकग्नाइज गर्न सक्छौँ। हाम्रा लागि भनेको एउटा निश्चित बद्धताको अवस्था छ, यति पोइन्टदेखि यतिसम्मको बुझ्न सक्ने, सुन्न सक्ने। आँखाको त्यही स्थिति छ। हाम्रो चाहिँ यहीँ सबैभन्दा नजिक भएका परेला आँखी बहुत देख्न सक्दैनौँ, अलिक टाढा गए पछाडि पनि देख्न सक्दैनौँ।
हो।
मतलब हाम्रा लागि त्यो भिजनको पनि धेरै नजिक पनि हुनु हुँदैन, धेरै टाढा पनि हुनु हुँदैन, मतलब बद्ध अवस्थामा छ। हामीलाई धेरै तातो पनि हुँदैन, एकदम चिसो पनि हुँदैन। हामीलाई ठिक्क त्यो 4-5 डिग्रीदेखि लिएर 30-35 डिग्रीसम्मको चाहिन्छ।